शुक्रबार राति पशुपति कोटिहोममा भएको घटना मेलमिलापमा टुङ्गिएको छ। कोटिहोमका मुख्य आयोजक विजय कृष्णमूर्तिलाई पक्राउ गर्न खोज्दा कोटिहोम स्थल तनावग्रस्त बनेको थियो। शनिबार जिल्ला प्रशासन कार्यालयमा भएको सर्वपक्षीय छलफल मार्फत सो घटना मेलमिलापमा टुङ्गाउने सहमति भएको हो। आयोजक पक्षधर र काठमाडौँ प्रमुख जिल्ला अधिकारी जितेन्द्र बस्नेत सहितले सर्वपक्षीय छलफल गरेका थिए। छलफलमा सो घटनालाई मेलमिलापमा टुङ्ग्याउने सहमति भएको बैठकपछि जारी सहमति पत्रमा भनिएको छ। ल हेर्न सक्नुहुनेछ के के भयो सहमतिमा। मिति 2081 साल श्रावण 32 गते शुक्रबारका दिन पशुपति स्थित कोटिहोम स्थलमा कोटिहोम आयोजक र प्रहरीबीच भएको असहज परिस्थितिका सम्बन्धमा सुरक्षा समितिका सदस्यहरू र कोटिहोम आयोजकका तर्फबाट उपस्थित महानुभावहरूबीच आज मिति 2081 साल भदौ 1 गते जिल्ला प्रशासन कार्यालय काठमाडौँको सभाहलमा छलफल भई देहाय बमोजिमको उपस्थितिमा निम्नअनुसारको सहमति गरिएको छ। अब यस्तरी नै तपाईँले उपस्थित हुनेको नामहरू देख्न सक्नुहुन्छ। प्रमुख जिल्ला अधिकारी श्री जितेन्द्र बस्नेत, जिल्ला प्रशासन कार्यालय काठमाडौँ लगायतका यस्ता टोलीहरूको नामहरू तपाईँले यहाँ देख्न सक्नुहुनेछ। अब सहमतिमा के के भयो तपाईँहरूले पनि हेर्न सक्नुहुनेछ। 2081 साल 4 महिना 32 गते बेलुका पशुपतिनाथ स्थित कोटिहोम स्थलमा भएको घटनाका सम्बन्धमा वातावरणलाई सङ्ल्याउँदै समझदारी कायम हुन नसकेका दुवै पक्षबाट दुःख व्यक्त गरिएको छ। यस घटनालाई लिएर धार्मिक सामाजिक सद्भाव बिथोलिन नदिन एवं समाजमा शान्ति सुव्यवस्था कायम गर्न असमझदारी हुने, समाजमा शान्ति सुव्यवस्थापनमा खलबल पुर्याउने, वैमनस्यता सिर्जना गर्ने जस्ता कुनै पनि क्रियाकलाप हुन नदिन सबै पक्षबाट सक्दो सहयोग गर्ने। मिति 2081 साल 4 महिना 32 गते बेलुका कोटिहोम आयोजना स्थलमा भएको घटनाका सम्बन्धमा स्थलगत रूपमा बुझी छानबिन गरी सत्य तथ्य सहितको प्रतिवेदन पेश गर्न जिल्ला प्रशासन कार्यालय काठमाडौँका सहायक प्रमुख जिल्ला अधिकारी श्री माधव प्रसाद ढुङ्गानाको संयोजकत्वमा तपसिल बमोजिमका 7 सदस्यीय छानबिन समिति गठन गर्ने र उक्त समितिले 15 दिनभित्र प्रतिवेदन पेश गर्ने र दोषी उप कारवाही गर्ने। तपसिलमा संयोजक माधव प्रसाद ढुङ्गाना, सप्रजिअ जिल्ला प्रशासन कार्यालय काठमाडौँ, सदस्यमा गङ्गा पौडेल लगायतका यस्ता टोलीहरूको नाम रहेको छ, जुन तपाईँहरूले देख्न सक्नुहुनेछ।